पाँचवटा गोच ल हेर्नुहोस्। ओहो हो त रहेछ, ल हेर्नुहोस् न। ओहो ओहो ल ल ल के साह्रो हौ, दुईवटा, आज पनि दुईवटा गोच परेछ। ओह ल हेर्नुहोस्। हेलो गाइज, स्वागत छ तपाईँहरूलाई आजको यो नयाँ भिडियोमा। आज हामी फेरि पनि यहाँ सुनकोसीमा चाहिँ गोचलाई हामीले जलौटा थापेका थियौँ। हामी उहाँ गोचको हामी जलौटा तान्दैछौँ। तपाईँहरूले हेर्नुहोला उहाँ साथी र म गोच छ कि छैन, हामी तपाईँहरूलाई गोच देखाउनेछौँ। रहेछ,
दुईवटा
ओ दुईवटा छ अरे। ओ नो नो हेर्नुहोस् ल, हो कि होइन? ओहो हो त रहेछ, ल हेर्नुहोस् न। ओहो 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 दुईवटा गोच नो। ओ ल ल ल के साह्रो हौ, दुईवटा। ओ ल दुईवटा गोच।
दुईटा है दुईटा।
हामी भर्खर आएर हामी यहाँ जलौटा हामी तान्दैछौँ। ओहो हेर ल हेर्नुहोस् साथी हो, आज पनि दुईवटा गोच परेछ फेरि पनि। ल
अब चाहिँ तपाईँ यसलाई यस्तो उचान पारेर राख्नु ल, हो यसलाई थिचेर,
सक्छु त म मोबाइलसँग?
हो यस्तो थिचेर राख्नु त उफ्रिँदैन।
सक्दिनँ होला मोबाइलसँग भन्छ।
हो त्यहाँ खुच्चेर खुच्चेर टेकेर म हान्दैन।
हुन्छ, हान्दैन मलाई पुच्छरले। ल साथी हो हेर्नुहोस्, दुईवटा गोच परेछ। ए गोचलाई चाहिँ हामीले यसरी मैले थिचिराखेको छु। उहाँ चाहिँ जलौटाको डोरी फुकाउन जानुभएको छ। आज फेरि पनि दुईवटा गोच परेछ साथी हो, ल हेर्नुहोस्। अलि छिटो आउनुहोस् है, अहिले फेरि हान्नु होइन। ल ल हेर्नुहोस् गोच, यसलाई समाउनुहोस् त।
ल जानुहोस् उता,
ल आज पनि दुईवटा गोच परेछ। ओह ल हेर्नुहोस् साथी, यसरी ढुक्क छुट्टामा चाहिँ यसरी गोच पर्छ। हामीले यो ढुक्क छुट्टामा लगभग हामीले पाँचवटा गोच मारिसक्यौँ
Oh my God! Wow!
आजसँग चाहिँ पाँचवटा गोच,
उता एउटा उठाएर ल्याउनु त
पाँचवटा गोच मारिसकेका छौँ। ल ल हेर्नुहोस् साथी, ए गोच आएन है।
यहाँ छोडिदिनु
ल ए पाँचवटा गोच, ल हेर्नुहोस्। ओहो
भने त हो। यो त मरे हिजो थाप्ने बित्तिकै मऱ्यो क्या रे, यो त मरिसक्यो।
मरिसक्यो हो यो, एउटा मरिसकेको रहेछ, एउटा चाहिँ जिउँदैछ है। हामीले यसलाई उटानो गरिराखेका छौँ। ल आज पनि दुईवटा गोच परेछ। अनि हामी चाहिँ यो गोचलाई हामीले पाखामा झिकिसकेका छौँ। लगभग यो कति कति केजीको होला?
15-16 केजी भयो।
15-16 केजी जति छ होला। ल हेर्नुहोस्, ल यो त चलिरहेछ।
यो त अलिक पहिले परेर छ,
यो पहिल्यै परेर लगभग मरिसकेको रहेछ। हामीले यो छुट्टामा पाँचवटा जति गोच आजसम्मसँग हामीले झिकिसकेका छौँ। ल साथी हो, यदि तपाईँहरूलाई यो भिडियो मनपर्छ भने लाइक र सब्सक्राइब गरिदिनु होला। अनि मेरो च्यानललाई माया गरेर सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरूलाई यस्तै यस्तै भिडियो म फेरि पनि लिएर तपाईँहरूको बिचमा म आउनेछु। हामीले आज पनि दुईवटा गोच, ल हेर्नुहोस् साथी, ल यो पाङ्रे गोच होइन, पाङ्रे, यो दुइटै पाङ्रे एकदम मिठो हुन्छ।
सबै पाङ्ग्रे।
यो पाङ्रे गोच चाहिँ एकदम राम्रो हुन्छ, मिठो हुन्छ। अनि यसको मासु पनि एकदम राम्रो हुन्छ। एउटा चाहिँ हिजो बेलुका पऱ्यो क्यारे, लगभग ऊ चाहिँ मरिसकेको रहेछ। अब अनि अर्को चाहिँ यो चाहिँ जिउँदैछ साथी हो। यो चाहिँ यसलाई चाहिँ उट्टा नगरी राखेको हो। उट्टा नगरी राख्दाखेरि यो त्यति चल्दैन। तपाईँ यसलाई घोप्टो पारो भनेदेखि चाहिँ यो यति धेरै उफ्रिन्छ कि यसको छेउमा हामी बस्नै सक्दैनौँ।
ल, अनि यो पाङ्ग्रे गोज। अनि कोसीमा, सुनकोसीमा चाहिँ यस्तो गोज माछाहरू पाउँछ। अनि यो गोज माछा चाहिँ हामी सुनकोसीमा मार्छौँ। अनि यो ढुकुवा छुट्टा भन्छ यसलाई चाहिँ। यो छुट्टामा चाहिँ गोज, सर, ठेटहरू हरेक ठुल्ठुला माछाहरू पर्छन्। अनि यो चाहिँ गोज माछा हामीले यो छुट्टामा लगभग 5वटा जति गोज चाहिँ हामीले मारिसकेका छौँ। ल साथी हो, यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने फेरि पनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, लाइक र सब्सक्राइब गरिदिनु होला। र उहाँ हामी साथीभाइ चाहिँ हामी माछा मार्छौँ, धेरै माछा मार्दै हिँड्छौँ। ल धन्यवाद, स्वागत छ तपाईँहरूलाई।